यो मेरो मातृभूमि, यो मेरो मातृभूमि। आकाश छुनलाई उठेका हिमचुलीहरू धरतीलाई पवित्र बनाउँदै युगौँदेखि बगेकी पवित्र गङ्गा, पवित्र गङ्गा। आकाश छुनलाई उठेका हिमचुलीहरू धरतीलाई पवित्र बनाउँदै युगौँदेखि बगेकी पवित्र गङ्गा, यहाँका जीव वनस्पतिलाई शान्ति शान्तिको श्लोकले नमन गर्दै गुन्जिने ऋषि मुनिहरूको पवित्र वाणीले सरोवर, यो मेरो पितृभूमि, यो मेरो जन्मभूमि, यो मेरो पितृभूमि, यो मेरो जन्मभूमि, मेरो आर्यवर्त, यो मेरो पितृभूमि, यो मेरो जन्मभूमि। नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार देश दुनियाँमा परिभ्रमण गर्छ र देश अन्तर्देशका, देश विदेशका अनेक ख्यातिप्राप्त कलाकारहरू, भुइँ मान्छेहरू, तल तल गढतिरमा बसेर ढुङ्गा टिपिरहेकाहरू, गरिबहरू, विपन्नहरू, दिनहीनहरू वा समृद्ध मानिसहरू जो देशलाई माया गर्छन्, मानवताको पक्ष पोषण गर्छन्, प्रकृतिलाई सुरक्षा दिन चाहन्छन्, हिमालमा हिउँ भर्छन्, तत्तत् व्यक्तिका सिर्जना, तत्तत् व्यक्तिहरूका भावना, तत्तत् व्यक्तिहरूका मनोविज्ञानहरूलाई हामी खोजी गरेर टिमाई सञ्चारमा प्रभावित गर्ने गर्छौँ। आज म जन्मिएको स्थलमा छु। आज म पूर्वोत्तर झापाको, पूर्वी नेपालको पूर्वोत्तर झापाको साबिक शान्तिनगरमा छु। अहिले यसलाई बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 पनि भनिन्छ र म अहिले टिमाई झरनामा छु। यो पारिपट्टि देखिरहेको टिमाई झरना, यहाँ टिमाई नदी छ र पारिपट्टि देखिएको टिमाई झरना। यो झरनामा प्रत्येक दिन मानिसहरू 1000-1500 सङ्ख्यामा यहाँ आउने गर्छन् र यहाँ नुहाएर जाने गर्छन्। भारत सिलगढीदेखि, मिरिकदेखि, नक्सलबाडीदेखि, विराटनगरदेखि, धरान धनकुटादेखि र झापाका विभिन्न ठाउँबाट, इलामबाट मानिसहरू आएर यहाँ स्नान गर्ने गर्छन्। यो टिमाई नदी हो। यही नदीको नाममा यो मेरो जन्मस्थल भएकोले यो युट्युब च्यानलको नाम पनि टिमाई सञ्चार राखियो। टिमाई सञ्चार। यो टिमाईले हजारौँ हजार मानिसहरूको जीवन धानेको छ, उनीहरूको आर्थिक उन्नति गरेको छ। त्यसर्थमा आफ्नो गाउँको सुवासलाई, आफ्नो गाउँको प्रतिभालाई, आफ्ना गाउँका संरचनाहरूलाई हामीले शिरमा राख्न सकेनौँ भने हामी गाउँमा जन्मिनु बेकार हुन्छ। त्यस अर्थमा टिमाई सञ्चार, टिमाई नदीले जसरी हाम्रो जीवनलाई सञ्चार गरेको छ, रक्त सञ्चार गरेको छ, त्यस अर्थमा टिमाई सञ्चार नामको युट्युब च्यानलबाट आज म सिक्किमकी एउटी चेलीको कृतिलाई सार्वजनिक गर्दैछु। सिक्किममा हुर्केर बढेर सेवा गरिरहेकी अप्सरा दाहालको एउटा कृतिलाई म आज यहाँबाट सार्वजनिक गरिरहेको छु। अप्सरा दाहाल सिक्किमकी एकजना बहुप्रतिष्ठित नारी हस्ताक्षरलाई आज म मेरो गाउँमा लिएर आएको छु र मेरो गाउँमा यी सृजनाहरूलाई, उहाँका कविताहरूलाई, उहाँका विचार र उहाँका भावनाहरूलाई म सकेसम्म तरङ्गित बनाउन खोजिरहेको छु टिमाई सञ्चारबाट। मैले प्रारम्भमै उहाँको एउटा कविताको एउटा सानो टुक्रा मात्रै मैले आज वाचन गरेँ। जानकारी गराउँ, मनलाई मनको चिठी, मनलाई मनको चिठी नामक यो कृति एउटा कविता सङ्ग्रह हो। अप्सरा दाहाल कृतिकारको नाउँ हो। अप्सरा दाहाल कृतिकारको नाउँ हो। मेरो देशको झन्डा यहाँ फरफराइरहेको छ। मेरो देशको झन्डा यहाँ फरफराइरहेको छ। यही झन्डाको फेदमुनिबाट मेरो छिमेकी राष्ट्रको एउटा प्रान्तमा जन्मीबढी हुर्की भाषा साहित्यको सेवा गर्ने एकजना शैक्षिक अभियन्तालाई आज मेरो झन्डाको फेदमुनि उभिएर म यो कृतिको बारेमा चर्चा गरिरहन पाउँदा आफूलाई गर्व लागिरहेको छ, गर्वको अनुभूति भएको छ। मनलाई मनको चिठी, यो कवयित्री हुनुहुन्छ अप्सरा दाहाल, प्रकाशिका अप्सरा दाहाल, हुलाक बर्मेक बजार, सिक्किम, पश्चिम सिक्किम। सर्वाधिकार लेखिका स्वयंमा छ। प्रकाशन वर्ष यो कृति सन् 2022 हो। अक्षरसज्जा हिमाद्री प्रिन्टर्स, सिटिजन ब्याङ्क मुन्तिर, नामनाम गान्तोक सिक्किममा हो।
1000 प्रति यो प्रकाशन भयो र 300 रुपियाँ भारूमा, भारतीय रुपियाँ 300मा यो कृतिलाई हामी खरिद गर्न सक्छौँ। ग्राफिक प्रेस सिलगढीमा यो कृति प्रकाशित भएको छ। मैले भन्नुपर्दा भन्ने शीर्षक राखेर उहाँले आफ्ना अभिव्यक्तिहरू राख्नुभएको छ। उहाँले भन्नुभएको छ, तेस्रो कविता सङ्ग्रह प्रकाशित भएपछि एक प्रकारको शून्यता र सिर्जनाका गतिविधि प्राय बन्द हुन पुग्यो। आफ्नै पेसा र घरका साना ठुला कामले गर्दा मेरो कलम बन्द प्राय नै रह्यो। विद्यालय जाँदा आउँदा अनि विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदा भेट्नुहुने मेरा मित्रहरू र मलाई माया गर्ने श्रद्धेय व्यक्तिहरूले सोधिदिन्थे, मलाई के लेख्दैछौ हिजो आज भनेर। लेख्नु चाहिँ नछोड्नु है, मसँग उत्तर हुँदैन थियो, तर पनि भनिदिन्थे, हुन्छ हजुरको माया र आशीर्वाद पाइरहँ, कोसिस गर्छु नि, तर के कोसिस गर्नु, कसरी लेख्नु, लेख्नका लागि मनमा विचार आउनु पर्यो नि, अह बन्दै आएन भन्दै उहाँले आफ्ना अभिव्यक्तिहरू यस कृतिमा राख्नुभएको छ। अप्सरा दाहाल बर्मेक पश्चिम सिक्किमको एउटा सिर्जना मैले तपाईँको बिचमा आज प्रस्तुत गरिरहेको छु। एउटा कृति जम्मा जम्मी 41वटा कविताहरू यहाँ सङ्ग्रहित छन्। यो एउटा कविता सङ्ग्रह हो। साह्रै धेरै भावनामा बगेर, देशलाई माया गरेर, प्रकृति र पर्यावरणलाई माया गरेर, हाम्रा जिन्दगानी र जिन्दगीका कथाहरूलाई माया गरेर, ममता राखेर अप्सरा दाहालले आफ्नो सृजना प्रस्तुत गर्नुभएको छ। को हुनुहुन्छ अप्सरा दाहाल? अप्सरा दाहाल दिवंगत डिल्लीराम दाहाल र रेवता दाहालकी सुपुत्री हुनुहुन्छ। जन्ममिति उहाँको सन् 1969 जुलाई महिनाको 6 तारिकमा उहाँको जन्म भयो बर्मेक डाँडागाउँ पश्चिम सिक्किममा। उहाँले स्नातक कक्षा उत्तीर्ण गर्नुभयो। पेसाले उहाँ एकजना प्रबुद्ध शिक्षिका हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरू थुप्रै छन्। सम्झनाको देश कविता सङ्ग्रह प्रकाशित भयो सन् 2003मा। मनका घरहरू कविता सङ्ग्रह प्रकाशित भयो सन् 2009मा। मनलाई मनको चिठी कविता सङ्ग्रह प्रकाशित भयो सन् 2022मा। अनि विभिन्न पत्र पत्रिकामा 500 भन्दा धेरै कविताहरू प्रकाशित छन् उहाँका। नयाँ समाज धारावाहिक अंशग्रहण गर्नुभएको छ उहाँले सन् 2004मा। मितेरी साइनो वृत्तचित्रमा अंशग्रहण गर्नुभएको छ सन् 2008मा। आकाशवाणी गान्तोकमा साहित्यिक कार्यक्रमहरूमा समय समयमा कविता वाचन अनि विभिन्न स्थानमा सांस्कृतिक र साहित्यिक प्रतियोगिताहरूमा 200 पल्टभन्दा धेरै निर्णायक मण्डलीमा अंशग्रहण गरेर निर्णायकको भूमिकामा उहाँले आफूलाई समर्पण गर्नुभएको छ। आकाशवाणी गान्तोकमा 7वटा लोकगीत समेत रेकर्ड गर्नुभएको छ सन् 2004मा। उहाँले थुप्रै सम्मान र पुरस्कार पनि प्राप्त गर्नुभयो। लेखक, साधक र साधिकाहरूका निमित्त पुरस्कार सबभन्दा ठुलो कुरा पनि हुन सक्छ। पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङद्वारा सम्मान पाउनुभएको छ उहाँले सन् 2004मा। क्षेत्रस्तरीय शिक्षा सम्मान दिवस सन् 2008को उपलक्ष्यमा उत्कृष्ट शिक्षिकाको रूपमा सम्मानित हुनुभएको छ। प्रतिभा मिलन गान्तोकद्वारा सन् 2011मा सम्मानित हुनुभएको छ भने मणिपुरी हिन्दी शिक्षक सङ्घ इम्फालबाट सन् 2011मा राष्ट्रभाषा आचार्य उपाधि प्राप्त गर्नुभएको छ। पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङद्वारा सन् 2012को श्रेष्ठ पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको छ। त्यसैगरी साहित्यकार कमला आँसु स्मृति प्रतिष्ठानद्वारा सम्मानित हुनुहुन्छ सन् उहाँ 2013मा भने नेपाल सरकारद्वारा भानुभक्त काव्य पुरस्कारले सम्मानित हुनुभएको छ सन् 2014मा। उहाँले क्षेत्रस्तरीय शिक्षा सम्मान दिवस 2008को उपलक्ष्यमा उत्कृष्ट शिक्षिकाको रूपमा सम्मानित भएपछि शिक्षकहरूले गर्वले ताली बजाएका थिए। सारा शिक्षकको प्रतिनिधि पात्रको रूपमा आफूले शिक्षण सेवालाई सम्मानको सेवा हो भनेर अभिव्यक्त गरे बापत उहाँ पुरस्कृत हुनुभएपछि उहाँका पुरस्कारका दिनहरू आरम्भ भएका थिए। त्रिमूर्ति निकेतन काठमाडौँबाट सत्यमोहन जोशी शताब्दी पदक र प्रशस्ति पत्रले सम्मानित हुनुभएको छ सन् 2016मा। काव्याक्षर प्रकाशन गान्तोकद्वारा सम्मानित हुनुभएको छ सन् 2021मा भने अखिल सिक्किम खस दाहाल बन्धु परिवारबाट सम्मानित हुनुभएको छ सन् 2022मा भने साहित्यकला समाज रिनकद्वारा भानु जयन्तीको उपलक्ष्यमा सम्मानित हुनुभएको छ। नयी प्रकाशन काठमाडौँद्वारा नयी रज महोत्सव पदक सन् 2000मा उहाँले प्राप्त गर्नुभएको छ अप्सरा दाहालले। अप्सराजी, कर्म गर्दै जानुहोस्, फल प्राप्त हुनेछ। हामी पुरस्कारका लागि लेखिरहेका छैनौँ, पुरस्कार प्राप्ति होला कि भनेर गीत गाइरहेका छैनौँ, पुरस्कार प्राप्ति होला कि भनेर हिमाल चढिरहेका छैनौँ, हिमालमा हिउँ भरिरहेका छैनौँ, आकाशमा बादल भरिरहेका छैनौँ, डाँडापाखा र क्षितिजमा मेरो अस्तित्व स्थापित होला भन्ने उद्देश्य राखेर हामी क्षितिजमा नाचिरहेका छैनौँ। हामी डाँडामा छौँ, हामी पाखामा छौँ, बादलमा छौँ, हावामा छौँ, अग्निमा छौँ, पानीमा छौँ, समुद्रमा छौँ, हिमालमा छौँ, पहाडमा छौँ, हिमाल आरोहण गरिरहेका छौँ। तर कुनै पुरस्कार प्राप्त हुनका निमित्त हामी गरिरहेका छैनौँ। आज म मेरो जन्मस्थल साबिक शान्तिनगर झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 टिमाई झरनामा बसेर आज अप्सरा दाहालको कृतिका बारेमा म संक्षिप्त चर्चा गर्दै अब म उहाँको एउटा कविता सुनाउँछु, रेमिटेन्स। रेमिटेन्स भन्ने बित्तिकै हाम्रो मन छुने गर्छ। रेमिटेन्सबाट हाम्रो देश पालिएको छ। गरिब दिनहीन भोकानाङ्गा मानिसहरूलाई हामीले देश बाहिर लखेटेका छौँ। उनको श्रम बापत आएको रेमिटेन्सले हाम्रा शासकहरूले दिन गुजारेका छन्। हाम्रो शासन प्रणाली चलिरहेको छ। यसलाई हामी गणतन्त्र भन्छौँ। साह्रै छोयो। उसले धेरै धेरै पटक पढेको रेडियो टिभीले बारम्बार भनिरहने विदेश पसेका ती पात्रहरू जस्तै आओ आज ऊ पनि भासिँदैछ विदेश, घर परिवार र साथीभाइसँग हात हल्लाई हल्लाई बिदा माग्दै विदेश पुर्याउने ठुलो जहाज चढ्न। सपना अनेकौँ छौँ मनभरि, बाबा आमालाई मिठो मसिनो खुवाउने, जीवन सङ्गिनीलाई सुखसँग पाल्ने, छोरा तिमीलाई पढाएर ठुलो ठुलो बनाउने, अनि सम्झन्छ ऊ घरमा कहिल्यै केही भएन, गहत कोदो नफलाउने खेतबारीले भोक मात्र फलायो। आहाहा, गहत कोदो नफलाउने खेतबारीले भोक मात्र फलायो। तिर्खा समेत नमेट्ने कुवाले, तिर्खा समेत नमेट्ने कुवाले तृष्णा मात्र जगायो। सपना थिए मनभरि, केही गर्न तृष्णा गहिरिँदै थिए र ऊ पस्दै थियो विदेश, त्यही गहत कोदो नफलाउने जमिन मासेर। आहाहा, कस्तो मन छोयो। त्यही गहत कोदो नफलाउने जमिन मासेर ऊ विदेश पस्दै थियो। तर नियति अर्कै रहेछ। ऊ फर्क्यो एक दिन बाबा आमा स्वास्नी र छोराछोरीको सपना भत्काउँदै एउटा सुन्दर बाकसभित्र थुनिएर शान्त देखिन्थ्यो ऊ। मानौ अब ऊभित्र कुनै सपना अधुरो रहेन, तर पनि कता कता ऊ बोल्दैछ कि भन्ने भान हुन्थ्यो। हेर म रेमिटेन्स, चिन र रेमिटेन्स बुझ म रेमिटेन्स, म रेमिटेन्स भनेर उहाँले रेमिटेन्सको बारेमा एउटा निर्धक्क आफ्नो अभिव्यक्ति राख्नु भएको छ अप्सरा दाहालले। अप्सराजी, रेमिटेन्स जस्तो एउटा गहन विषयमा तपाईँले लेख्नुभयो। यो विषय लेख्नुपर्ने, उठाउनुपर्ने र गरिब दुखी दिनहीन भोका नाङ्गा मानिसहरू जो आफ्नो श्रम बेच्नका निमित्त आज कतारमा, मलेसियामा बेल्चा हानिरहेका छन्, समुद्रको गहिराईमा बसेर आफ्नो जीवन व्यतीत गरिरहेका छन्, पहाड चढिरहेका छन्। तपाईँ धेरै टाढा जानु पर्दैन, दसौँ किलोमिटर मान्छेलाई बोकेर हाम्रो जातिले मान्छेलाई केदारनाथका माथि माथिका मन्दिरका टाकुराहरूमा पुर्याएर आफ्नो पेट पाल्नुपर्ने बाध्यता छ। रेमिटेन्स समुद्रपारीका देशबाट आउँछ र नै तपाईँ, म वा हामीहरू लुगा लगाएर हाँसिरहेका छौँ। यो एउटा गम्भीर विषयमाथि आज हामी यहाँ बहस पनि गर्दैछौँ। अब म अर्को एउटा सृजना सुनाउँछु, अतीत र वर्तमान। बाल्यकालमा साउने झरीमा झमझम गर्दै पर्ने पानी देखेर रमाउँथ्यो मन। बाल्यकालमा साउने झरीमा झमझम गर्दै पानी पानी देखेर रमाउँथ्यो मन। अनि नीलो आकाशमा, अनि नीलो विशाल आकाशमा सिमलका भुवा जस्तै देखिने सेता सेता मनमौजी बादलहरूमा, सेता सेता मनमौजी बादलहरूमा आफ्नै मनको कल्पनाले चित्र बनाउँदा खुसीको सीमा हुँदैन थियो। आहा, हामी बादल हेरिरहेका छौँ र अप्सराजीको बादलको कवितालाई यहाँ प्रस्तुत गरिरहेका छौँ। अप्राप्य कुनै चाहना थिएन, कसैप्रति ईर्ष्या पनि थिएन। आफ्नै गाउँ परिवेश संसार थियो त्यो बेला। आमा बाबाको मायाले सरोवर मेरो बालापन आनन्दको गहिरो सागरमा रमाउँदै बितेछन्, रमाउँदै बितेछन्। समयको गतिसँगै हिजो खुसी दिने अवसरहरू आज व्यर्थ र बोझिला भएका छन्। उही समय परिवेश उस्तै बदलिएको छ, केवल मेरो मन, यो मेरो मन हिजो आज एउटा अदृश्य तर ठुलो खुसीको प्रतीक्षामा छ। अनि त्यो ठुलो खुसी कहाँबाट कसरी आउँछ, आउँछ कि आउँदैन, त्यो आउला नै एक दिन, पर्खिँदा नै म खुसी छु। थाहा छैन ऊ आएको दिन यो खुसी रहला नरहला, थाहा छैन ऊ आएको दिन यो खुसी रहला नरहला। त दर्शकवृन्द, श्रोतागण र पाठकगण, मैले आज सिक्किमकी एउटी चेली अप्सरा दाहालको सानो व्यक्तिगत परिचयसहित उहाँका केही सृजनाहरू प्रस्तुत गरेँ। आज मलाई छायाङ्कनमा साथ दिनुभएको छ शान्तिनगर निवासी टङ्क बस्नेत खपतरीले मलाई छायाङ्कनमा साथ दिनुभएको छ र मैले साथ पाएको छु आज मनलाई मनको चिठी नामक एउटा कविता सङ्ग्रहबाट। आज झापाको साबिक शान्तिनगर, यो ठाउँमा म जहाँ जन्मेँ, यही खोलो, यही पहाड, यिनै बुट्यानहरू, यही हरियाली, यही बादल, यही घाम, यही यहीँकै जुन, यहीँकै हरियालीमा जन्मेर बढेर हुर्केर आफ्नै गाउँमा सिक्किमकी एकजना स्रष्टा वा सर्जकलाई यसरी प्रस्तुत गर्न पाउँदा असाध्यै खुसी लागेको छ। यो खुसी अमर रहोस्। आगामी दिनमा पनि मनलाई मनको चिठी जस्तै तपाईँका दर्जन दर्जन कृतिहरूलाई हामी यसरी नै चर्चा गर्न पाऊँ, समीक्षा गर्न पाऊँ, विमर्श गर्न पाऊँ, बहस गर्न पाऊँ। अप्सराजी, तपाईँ महान हुनुहुन्छ। शैक्षिक जागरणकी एउटा अभियन्ताका रूपमा तपाईँ उभिनु भएको छ। हेर्दा पनि साह्रै राम्री देखिनुहुन्छ। हाम्रो हिमालको सँग तपाईँको गोत्र मिल्दो रहेछ। अनुहार त्यस्तै उज्यालो छ, घाम जत्तिकै उज्यालो हुनुहुन्छ, मध्यरातको जुन जस्तै पनि हुनुहुन्छ। तपाईँको हृदय पनि त्यति नै सफा रहेछ। तपाईँका सबै कविताहरू मैले पढेँ, अक्षर अक्षर पढ्दाखेरि तपाईँ हाम्रो घाम, हाम्रो जुन जस्तै हुनुहुन्छ। हाम्रै पहाड, हाम्रै हिमालसँग गोत्र छ, साइनो छ जस्तै मलाई लागिरहेको छ। आजको दिन असाध्यै खुसी लाग्यो, तपाईँको सृजनालाई यहाँ हामीले प्रस्तुत गर्न सक्यौँ। यसका निमित्त तपाईँलाई तपाईँको स्वस्थ जीवन, मङ्गलमय जीवनको कामना गर्दै यो संक्षिप्त बसाइबाट अब मैले पनि बिदा माग्नुपर्छ। यो टिमाई सञ्चारको आवाज हो। टिमाई सञ्चार तपाईँको आफ्नो आवाज हो। यो आवाजमा हामी हेपिएका, कुल्चिएका भुइँ मान्छेहरू, भिर फुलहरू र बुकी फुलहरूको सुगन्धलाई प्रवाह गर्ने अभ्यास गर्छौँ। हराएकाहरू, बेपत्ता भएकाहरू र ठुला ठुला कर्म गरेर पनि ओझेलमा परेका गुमनामहरूका स्वर साधनलाई विशेष हामी महत्त्व दिएर यस ठाउँमा हामी लिएर आउने गर्छौँ, अर्थात् हाम्रो च्यानल मार्फत लिएर आउने गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ अप्सराजी। फेरि पनि हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि आजको श्रृङ्खलाबाट, टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।